हेलो नमस्ते गाइज, होप गर्छु सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। आज चाहिँ हामी रामनगर स्तूप परासी जाने हो। म पनि फर्स्ट टाइम जाँदैछु। हेरौँ बाटोमा के के हुन्छ, हेर्नु, भिडियो इन्जोय गर्नु। हस्। आज हामीसँग तिनवटा बाइक छ, एउटा पल्सर 150, एउटा एभेन्जर र एउटा एनएस।
एनएस।
आज हाम्रो तिन सागर दाई, यता हाम्रो खड्का राकेश मामा, यता हाम्रो सुजल पौडेल र हाम्रो दाई केशव दाई।
सडक टु सागर सडक टु।
ल अब गएर बाटोमा भेटौँला।
यो।
माथि आज हेलिकप्टर उडेछ कता।
ए यार, नेपाली।
गाइज हामी फाइनली छपियाबाट अब हाम्रो रामनगर स्तूपालाई निस्क्यौँ। आज हाम्रो तिनवटा बाइक छ होइन, मामा र सागर दाई।
हामी चाहिँ म चाहिँ यता छपियातिर आएको छु।
अगाडि गउँछ नि भेटौँ।
ओके।
हामी टक्क लगाएर निस्क्यौँ यहाँबाट होइन। गाइज हामी फाइनली चाहिँ घरबाट निस्क्यौँ। आज हाम्रो डेस्टिनेसन भनेको रामनगर स्तूपा। म पनि अहिलेसम्म गएको छैन, भिडियो जम्मा हेरेको छु। आज हामी चारजना दाजुभाइ, छजना दाजुभाइ भएर जान लागेको हो। हेरौँ कस्तो हुन्छ, अगाडि गएर हेर्नु होइन। म हेराउँदै जान्छु, हजुरहरू हेर्दै जानु। आज चाहिँ हाम्रो यहाँ बहिनीहरूको 10 क्लास सकेर आज ट्याक्क 10 क्लास सकेको भाइ बहिनीहरूलाई रमाइलो छ। अहिले चाहिँ हामी टक्क घरबाट निस्किसकेको छौँ।
अगाडि है त।
अनि हाम्रो केशव दाई र सुजल अगाडि गइसक्नुभयो र यहाँ मामा र सागर दाई हुनुहुन्छ होइन। के छ मामा, हावाज द जोस?
जोरले बवाल हुँदैछ। हामी कहाँ जाँदै रे?
रामनगर स्तूपा फर्स्ट टाइम हो, हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ हामी टक्क लाएर होइन हाइवे टच भयो सिधै। अब बाटो त यस्तो दामी छ, यहाँदेखि सिधै हामी भैरवा, भैरवादेखि चाहिँ पोखरा बाइपास लिएर हामी हाम्रो डेस्टिनेसनतिर जाने हो। आज अरू दिनभन्दा त्यस्तो घाम छैन, जो ठिकठाक छ मौसम। हाम्रो अगाडि एभेन्जरमा सुजल र केशव दाई हुनुहुन्छ र पछाडि हाम्रो मामा र सागर दाई पल्सर 150मा हुनुहुन्छ। हामी चाहिँ अहिले मेन रोड नगरेर यता भित्री झुलुङ्गे पुलको बाटो जाँदैछौँ, यहाँ सिमेन्ट फ्याक्ट्री हुँदै। झुलुङ्गे पुल पनि हेर्नु होला, अगाडि देखाइहाल्ने छु मैले। भित्री भित्री बाटो जाऊँ, कति मेन रोड जाने भनेर आज यसो भित्री रोड घुम्दै घुम्दै मजाले जाने। जो आज अहिलेसम्म गएन त्यो ठाउँ जो राम्रो छ एकदम भन्ने सुनेको, भिडियोमा नै हेरेको मैले। आज जाम, हेरौँ कस्तो हुन्छ। यहाँ चाहिँ हाम्रो दाईहरूले टक्क लाएर माछा मार्दै हुनुहुँदो रहेछ। गाउँघरमा यस्तै त हो, माछा मार्यो पोखरीमा पस्यो। हामी सानोमा हुँदा पनि धेरै पोखरीमा गइन्थ्यो होइन माछा मार्ने बल्छीमा। अनि यो बर्खाको मौसममा अझै बल्छी लिएर घुम्ने, खेत खेतमा भोटी पकड्न, सानोको मेमोरीहरू। यस दाइले माछा मारेको देखेर आफूलाई सानोको मेमोरिजहरू याद आयो। हामी पनि यस्तै तरिकाले पोखरीमा जाने, माछा मार्ने गरिन्थ्यो। जो अहिले चाहिँ अब त्यस्तो सानो जस्तो भाइब्स त आउन, जस कहिले काहीँ गइन्छ पोखरीमा। हाम्रो छपिया फेरि माछाको लागि एकदम फेमस होइन, जताततै पोखरी नै पोखरीहरू छ। हजुर पनि एकचोटि आउनुहोस्, हेर्नुहोस्, राम्रो राम्रो रिसोर्टहरू छ घुम्नलाई। त्यो Chhapiya is the one of the best place भन्छु है मैले चाहिँ, सजेस्ट गर्छु, एकचोटि आउनुहोस्, हेर्नुहोस् होइन, थाहा भइहाल्छ हजुरहरूलाई पनि। अहिले चाहिँ हामी टक्क लाएर झोलुङ्गे पुल आइयो।
झलुङ्गे पुलमा बाइक चलाउन यस्तो हल्लिन्छ नि, यति मजा पनि आउँछ, डर पनि लाग्छ होइन। सुरु सुरुमा एकदम डर लाग्थ्यो कि झलुङ्गे पुलमा बाइक चलाउन। अहिले चाहिँ त्यो आउँदा आउँदा बानी पर्छ, अहिले त त्यस्तो डर लाग्दैन। अझै कहिलेकाहीँ बिचमा झुलुङ्गे पुल होइन हल्लिदिन्छ, यस्तो डर लाग्छ हल्लिँदा त झन्। अहिले चाहिँ उताबाट बाइक आउँदैछ। जाम जाम केशव दाई, गइरहेको के बाइक? ए अँ, यहाँ चाहिँ वान वे जम्मा छ होइन, त्यही भएर गाह्रो हुन्छ। त्यही भएर यसो कुरेर बिचमा गएर आफूलाई अड्केर गाह्रो हुनुभन्दा बुद्धि पुऱ्याएर अहिले नै कुर्नु राम्रो हो। हजुर let's go है त गाइस, कस्तो हुन्छ हेरौँ, हजुरले नि हेर्नु। ओए मा, ओए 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 ओए, नेक्स्ट लेभल एक्सपिरियन्स हुन्छ जे होस् यो पुलमा चलाउन पनि जो पाए त्यसले कहाँ सक्छ त नि। यहाँदेखि हजुरले भ्यू हेर्न सक्नुहुन्छ होइन, पछाडिबाट बाइक आउँदै रहेछ। ओए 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 ओए, ए जस यसमा चाहिँ हल्का स्लो स्लो हिँड्नुपर्छ होइन, कुदायो भने त सिधै लोटिन्छ। हल्का हल्का ब्यालेन्स गर्दै जानुपर्छ, आत्तिन नि हुन्न, मजाले चिल बाबामा सर र र र र जानुपर्छ। फाइनल्ली कटियो। One of the dangerous road of Nepal. यस्तो एक्सपिरियन्स चाहिँ हाम्रो नेपालमा जम्मा पाइन्छ, अरू देशमा पाइन्न।
पाइन्न पाइन्न यार,
कस्तो थियो एक्सपिरियन्स झलुङ्गे पुलमा?
एकदम दामी। तर कमजोर भइसक्यो यार। यता जानु।
यस्तो एक्सपिरियन्स लिन छ भने हाम्रो नेपाल जम्मा हो के, अरू देशमा यस्तो ब्रिजहरू पाउन धेरै गाह्रो छ होइन, पाउँदा नि पाउन्न। धेरै मान्छेहरू यही चिजले गर्दा त हाम्रो नेपाल आउँछन् हेर्नलाई, हाम्रो नेपालको ब्युटीहरू। यहाँ चाहिँ जो चुनाव लागेको रहेछ, अहिले त जताततै चुनावै चुनाव छ, रेलीहरू। अहिले चाहिँ हामी भैरवा आइसकेको छौँ र भैरवा देवकोटा चोक आइसक्यौँ र देवकोटा चोकदेखि हाम्रो गुगल अनुसार यहाँदेखि लेफ्ट लाएर परासीतिर जाने हो। अब गुगल आन्टीले जता जता लानुहुन्छ हामी त्यतै त्यतै जाने हो। हामीलाई लोकेसन त थाहा छैन एक्ज्याक्टली, गुगलको हेल्प अनुसार जाने हो। टक्क लाएर अहिले हामी यति होटल अगाडि आइसक्यौँ। यहाँदेखि अब बाइपासको बाटो लाएर सिधै हामी हाम्रो डेस्टिनेसनतिर गइन्छ। अहिले चाहिँ हामी एकचोटि त्यो भाइरल रुखवाला प्लेस, भाइरल प्लेस भएको थियो नि, फेमस प्लेस, त्यहाँ आइपुगेको छ। हजुरलाई एकचोटि हेराउँछु होइन। एकताका त फेमस भएको थियो नि हाम्रो भाइरल रुख प्लेस, रुखै रुख भएको ठाउँ के, ट्याक्कै यही हो त्यो ठाउँ चाहिँ, भाइरल प्लेस पहिलाको। यहाँभित्र हो। अहिले त्यहाँ यस्तो मान्छेहरू त छैनन्, दुई चारजना रहेछन् होइन, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी त्यहीँ आएको छौँ, भाइरल प्लेस पहिलाको। यहाँबाट जाऊँ होइन, हामी त उता जाने हो। जे होस् यसो बाटोमा परेको थियो र हजुरहरूलाई देखाइदिउँ भनेर हो। आउन सक्नुहुन्छ हजुरहरू पनि, धेरै टाढा छैन। परासीको लोकेसन हेरिहाल्नु भयो के अरे। अहिले चाहिँ हामी धम्पुई चोक आइसकेछौँ। यहाँदेखि अझै लगभग 10-15 मिनट अझै अगाडि जानुपर्छ हामीलाई त्यो स्तूपा पुग्नको लागि। जो यहाँ पनि चुनावको माहौल चाहिँ लागेको रहेछ, हजुरले देख्न सक्नुहुन्छ गाडीमा झन्डाहरू जताततै। हजुरको के सोच छ यो चुनावमा, कसलाई के भोट दिने कमेन्ट गर्नुहोला। पार्टी हेरेर भन्दा पनि मान्छे हेरेर भोट दिँदा राम्रो हुन्छ, जसले अब विकास गर्न सक्छ। अब पार्टी हेरेर भोट दिने हो भने त अब जस्तो यस्तै हुन्छ, देश हेरिसक्नु भएको छ कस्तो छन् हाम्रो देशको नेताहरू। त्यो म के भन्छु, राम्रो नेता चुज गर्नु र देश अघि बढ, जसले हाम्रो देशलाई देश अघि बढाओस् होइन, राम्रो। हामी चाहिँ अहिले हाइवेमा टक्क स्पिड पक्रेर होइन, तिनवटा बाइकमा 5जना दाजुभाइ मस्त भाइब दिँदै हिँडेको छ। बाटो पनि मस्त खाली छ, जो 60-70 60-70 हान्न मजा आइरहेको छ होइन। बाटो पुरै टोटली खाली छ, आज शनिबार भएर पनि होला होइन। बाटो पनि खाली, मौसम पनि त्यस्तो घाम लागेन, शीतल छ एकदम, चिल छ, बाइक राइड गर्न बेस्ट मौसम छ यस्तो होइन। यो मौसममा बाइक चलाउन यति मजा आउँछ नि, घाम लाग्यो भने फेरि चलाउनै मन लाग्दैन, लास्ट टाउको हान्छ, घामले यस्तो नराम्रो सेक्छ। अब हामी टक्क परासी चोक आछौँ ट्याक्क लाएर। यहाँदेखि चाहिँ राइट जान पर्दो रहेछ, यता लेफ्ट गयो भने चाहिँ भुमैतिर गइन्छ होइन। अनि यता हामी टक्क राइट जानुपर्छ त्यो स्तूपा जानको लागि। अहिले चाहिँ हामी फाइनली टक्क यहाँ बुद्ध चोक भन्ने ठाउँमा आइयो, हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँदेखि लेफ्ट जान पर्दो रहेछ, यहाँदेखि धेरै टाढा छैन। टक्क यहाँदेखि गेट रहेछ एउटा, यहाँदेखि सिधै जाने हो। यहाँदेखि त्यहीँ 200-300 मिटर अगाडि छ। ठाउँ चाहिँ यस्तो दामी छ, हेर्नु होला। ठ्याक्क हाम्रो स्तूपा ठ्याक्क अगाडि छ, हामी आइपुग्न लागिसक्यो। ठाउँ चाहिँ जो सुकै रुख भएको दामी छ, मान्छेहरू पनि आइरहेको हुँदो रहेछन्। स्तूपा भनेर लेखेर आएको रहेछ यहाँ। बाइक सायद भित्र तान्न मिल्छ होला। अन्त स्तूपा हल्का अगाडि रहेछ, यो चाहिँ अगाडि छिर्ने गेट। साइडमा यता जङ्गल रहेछ, बस्ने पार्क जस्तो रहेछ भित्र। त्यस मान्छेहरू पनि धेरैजना आउनु भएको रहेछ। आज शनिबार, त्यसले गर्दा नि भिड होला। अहिले हामी टक्क भित्र छिर्न लाग्यो होइन। ठाउँ चाहिँ जस दामी शान्त पिस ठाउँ रहेछ, शीतल पार्कहरू रहेछ आएर बस्नलाई। अगाडि हाम्रो ठाउँ कस्तो लाग्यो? चिसो चिसो हावा चलेर रुखै रुखले गर्दा एकदम शीतल भएको छ। यहाँ चाहिँ अलि कपल्सहरू आउने ठाउँ रहेछ, धेरै कपल्सहरू देख्न सकिन्छ यहाँ हाम्रो वरिपरि। फ्यामिलीहरूसँग आएर जस टाइम बिताउनु नि राम्रो छ ठाउँ। यहाँ चाहिँ हाम्रो जो बुद्धको एउटा पूजा गर्ने ठाउँ, यो पिपलको रुखलाई चाहिँ मेन मानिँदो रहेछ। अनि यहाँ टक्क यसरी फुटपाथमा गोलो घुम्ने गराइदिएको छ, घुम्नको लागि फोटोसोटो खिच्न। यहाँ हाम्रो दिदीबहिनीहरूले टिकटकहरू गराइरहनुहुन्छ, फोटो खिच्नु भएको छ, हेर्न सक्नुहुन्छ। ठाउँ चाहिँ जो शान्ति राम्रो, बस्नलाई टाइम स्पेन्ड गर्नको लागि धेरै राम्रो रहेछ। रुखहरूले गर्दा नि शीतल छ एकदम। आजको मौसम त्यसै त शीतल छ।
हामी चाहिँ त्यहाँबाट निस्केर बाहिर आइसक्यौँ। अब हामी डाइरेक्ट घर जाने हो। 4 बजिसक्यो, 2 बजीतिर आइयो थियो, 2 घन्टा बसियो, मजाको हावा लाग्दो रहेछ त्यहाँ, मस्त गफसफ गरियो, फोटोसोटो खिचियो। अहिले चाहिँ हामी पर्सा चोकदेखि अगाडि आइसक्यौँ। पर्सा चोक कटेर अगाडि घरतिर लागिरहेछौँ हामी। दुईजना केशव दाइ त अगाडि गइसक्नुभयो, हाम्रो अगाडि सागर दाइ र मामा हुनुहुन्छ। ओ यहाँ आगो रहेछ यार, यही बाटो देखिएन यार। ए नराम्रो पोल्यो यार आगोले। अब सट्ट जाम भन्यो भने अगाडि केही देखिने होइन, कता केही आउने हो कि भन्ने डर। स्लो गरेको त नराम्रो पोल्यो आगोले। गाइस अहिले चाहिँ हामी धम्कै कटिसक्यो, बाटो पुरै खाली हो। एनएस बाइक चलाउन लास्ट मजा आएको छ। यस्तो कुद्छ नि यो बाइक हाइवेमा, खाली रोडमा। म के भन्न चाहन्छु भन्दा एनएस अफ रोडमा कामै छैन होइन, तर फेरि हाइवेमा त यस्तो मजा आउँछ नि। हाइवेको लागि 200 सिसीको सेगमेन्टमा होइन, एनएस भनेको त सबैभन्दा बेस्ट बाइक हो कि, तर अफरोडिङमा काम छैन। हेरौँ गाइस, सेफ चलाऊँ, आफ्नो गल्ती नगर्दा पनि अरूले आएर ठोकिदिन सक्छ होइन। कहिलेकाहीँ आफ्नै साइडमा हिँड्दा पनि नि अर्कोले पछाडिबाट आएर ठोकिदिन्छ, अगाडिबाट ठोकिदिन्छ। त्यही भएर जहिले पनि हाइवेमा एकदम केयरफुल भएर चलाउनुपर्छ। कुदाउने हो भन्दैमा त्यस्तो ओभर स्पिडिङ पनि गर्नुहुन्न, ठिक्क लिमिटमा आफूले कतिसम्म कन्ट्रोल गर्न सकिन्छ बाटो हेरेर गर्नुपर्छ। अहिले चाहिँ हामी भैरवा आइयो, अरू सबैजना दुईटा बाइक अगाडि गइसकेको छ, म चाहिँ लास्टमा थिएँ। सायद केटाहरू त्यहाँ बुद्ध चोक गएर रोकेको छन्, त्यहीँ गएर भेट्ने हो केटाहरूलाई। त्यो आजको राइड मजा आयो, जाँदा भन्दा नि आउँदा बाटो यस्तो खाली थियो, मजाले बाइक कुदाउँदै आइयो। त्यो रमाइलो आज अब क्लाइमेटले पनि साथ दियो। ती दुईजना यहाँ छन्, यहाँ आएर कुदिरहेका छन् केटाहरू हामीलाई। जान। अहिले चाहिँ हामी भैरवाको बुद्ध इन्टरनेसनल एयरपोर्ट आइयो। जो अहिले त इन्टरनेसनल एयरपोर्ट पनि चालु भइसकेछ। सायद हिजो न्युजमा सुनेको थिएँ, हिजो कुन खै इन्टरनेसनल एउटा प्लेन पनि ल्यान्ड गरेको थियो यहाँ। त्यस भएर पनि स्लोली स्लोली डेभलप हुँदैछ, इन्टरनेसनल एयरपोर्ट बन्यो, यस्तै आस्ते आस्ते डेभलपमेन्टको वर्क भइरहेको छ, हेर्न सक्नुहुन्छ। चेकिङ छ, हाँकिदिने हो सिधै। अगाडि चेकिङ रहेछ गाइज, त्यही भएर केटाहरू यो बाटो जान लाग्यो। छ के ठाउँ आउनु ल गाइज, हामी चाहिँ अघि चेकिङ पऱ्यो, चेकिङ परेर अब लाइसेन्स त थियो तर बिल बुक थिएन, त्यही भएर रिक्स नलिई भित्री बाटो आएको।
अहिले चाहिँ हामी टक्क खोलाको तिरैतिर एडभेन्चर गर्दै आएको भित्री रोड। अब त्यहाँ गएर अब लाइसेन्स राखिदिन्थ्यो, बिल बुक लिएर भन्थ्यो, त्यही भएर त्योभन्दा राम्रो रिस्क नलिने, भित्री बाटो जाने भनेर हामी भित्री बाटो आइयो। देख्न सक्नुहुन्छ अगाडि हाम्रो सिमेन्ट फ्याक्ट्री छ। अनि यो चाहिँ अर्को झुलुङ्गे पुल हो, अघि आएको अर्को झुलुङ्गे पुल हो र यो अर्को झुलुङ्गे पुल हो। अहिले चाहिँ हामी त्यहाँको यो सिमेन्ट फ्याक्ट्रीको पछाडितिर निस्केर जान्छौँ। जाने प्लान त मेन रोडै जाने थियो, तर फेरि त्यहाँ चेकिङ पऱ्यो, बिल बुक बोकेको थिएन, फेरि पुलिसले ल्याङ गर्छ भनेर भित्री बाटो आइयो फर्काएर। अब गाइज अब जाम है त झुलुङ्गे पुलमा। Let's go, let's go, let's go. हल्का हल्का स्लो स्लो, आरामले आरामले, chill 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 chill. Yes, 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 yes. झोलुङ्गे पुलमा चाहिँ कहिले पनि कुदाउनु हुन्न है, बाइक डिसब्यालेन्स भएर यतापट्टि ठोक्किन सक्छ। त्यही त पुल ब्यालेन्स हुन्न, पुल हल्लिन्छ अनि बाइक पनि हल्लिन्छ अनि गएर ठोक्किने धेरै चान्स हुन्छ। त्यही भएर स्लो आरामले कटाउनु पर्छ। कति हो? ओए क्या स्लोप छ यार, देख्न सक्नुहुन्छ यहाँ मजाले फिल्ड छ। यसो धुलो उडाइदिएको। अहिले चाहिँ हामी छपिया चोक कटेर अगाडि आइसक्यो। अब हामी घर आउन लाग्यो, लगभग त्यहीँ 5 बज्न लाहा। यहाँदेखि 5 मिनटमा हामी घर पुगिन्छ। अहिले चाहिँ हामी अब घर आउन लाग्यो र भिडियो लास्टसम्म हेरिदिएकोमा भेरी भेरी thank you. यस्तै गरी सधैँभरि हेर्दै जानु, मन परे लाइक सेयर एन्ड कमेन्ट गरिदिनु, सपोर्ट देखाउनु। बल्ल त हाम्रो जर्नी स्टार्ट भएको छ, यो जर्नीलाई अझै कहाँसम्म पुऱ्याउनु छ, अझै अर्को माया र सपोर्ट पायो भने धेरै अघि बढ्नेछु। होप गर्छु सबैजनाले मन पराउनु भएको छ र अघि पनि मन पराउनुहुन्छ। यदि भिडियोमा केही मिलेन, केही गल्ती छ भने मलाई कमेन्टमा भन्नु, म इम्प्रुभ गर्छु नेक्स्ट भ्लगमा। लास्टसम्म हेरिदिएकोमा भेरी भेरी thank you है।